निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ। कसले फाइल खोल्यो? कसैले आँट गर्थेन। परे त परे, प्रधानमन्त्रीका नि नाम परे, नचाहिने गर्नेका नाम परेका छन्। जो जो पर्छन् कारवाही गर्नुपर्छ। एउटा सचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृत र त बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खान नपाएर हिँड्ने पकेटमारी गर्नेलाई जेल हाल्ने, मनपर्दी गर्दै हिँड्ने पूर्व हुँ प्रधानमन्त्री हुँ भन्दैलाई छोड्ने, यो छोड्न पाइन्न हुन्न भनेर फाइल खोल्ने म हो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोल्ने भन्दै छन्। त्यही पनि यी मन्त्रीहरूलाई भनिदिनुहोस्, यी मन्त्रीहरू छन् नि, यी त बोकेका मात्रै हुन् भन्न ठान्दो रहेछ। तपाईँ हाम्रो कता पिएसओ गयो, पिएसओ त सुरक्षा गर्न पो खटिया त, चाकडी गर्न खटिया र अब त्यो चाकडी जसले गर्यो त्यही भएर त यहाँ दशा भइरहेछ। सुरक्षामा लाग्नुहोस् न, के को परिवारले के भन्यो, कता के भन्यो भन्दै कुदिरहेछ। हरेक मन्त्रीज्यूले भन्दा के गर्नुपर्छ आइसा भन्नु के ए आइजी भन्दै कुदिरहने हो र? छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? आफ्नो देशको इन्ट्रेस्टलाई पुरा गर्न सोभरेन नेसन हो नि। हाम्रा कन्सर्नहरू राख्नका लागि के को अरूको चाहिने गर्नु पर्यो? उसको कन्सर्न के हो, हाम्रो कन्सर्न के हो, दुवैको कन्सर्न फुलफिल गर्ने गरेर जानु पर्यो। त्यहाँ कुनै स्वाभिमान गिर्नु भएन। ठुला ठुला कुरा गर्ने, हाकिम र मन्त्री चिनेको छु भन्दै हिँड्नेहरूलाई तह पनि लाउनुपर्छ। र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस् त, भिड्न तयार छु, म भिड्न तयार छु। यो कुरा नि तपाईँहरूलाई म आज राख्न चाहेको। कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँहरूलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त हो यो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजे, मैले हेर्दै पनि गरेँ। पाँचै दिनमा कुन कुन ठाउँमा के के छ भटाभट काम हुन्छ। यो देशले कति थाम्न सक्छ, अर्थतन्त्रले के थाम्न सक्छ भन्ने पनि थाहा छ। यहाँ जनतालाई गर्नुपर्ने काम नछोडेर आफ्नो भेस्टेड इन्ट्रेस्टमा लगेर आफ्नो ग्रुपलाई लगेर खुवाउनु पर्यो भने त अनि पुग्दैन नि त बजेट। तर यही बजेटको सदुपयोग भएको हामीले गराउँछौँ। ग्रहण गर्नुहुनेछ, गर्नुभएको छ, तपाईँहरूकै भावना मैले भनेका हुँ, जुन कुरा मलाई नि लागिरहेछ। र हामी यो मानेमा तयार छौँ। हाम्रो यो जनशक्ति यो देशको तपाईँको राष्ट्रिय उसमा कहाँ छ पहिचानको रूपमा? मैले त अमेरिकादेखि बेलायतदेखि बाहिर ट्रेनिङ गर्दै गर्दा त्यहाँ भएका पूर्व सुरक्षाकर्मीहरूले एकाडेमीहरू खोलेका छन्। त्यहाँ एकाडेमीमा गर्दा बाहिर विदेशका सम्पूर्ण सुरक्षा निकायका जाँदा उनीहरूले ट्रेनिङहरू गराउँछ। हाम्रा आर्मी पुलिसहरू यत्रो हामीले सिकेर आएका दसौँ पन्ध्रौँ बिसौँवटा कोर्सेसहरू गऱ्यौँ, विदेशहरूमा फर्स्ट पनि भयौँ, अरूलाई देखायौँ पनि, तर यहाँ चाहिँ देखाउन सकिएन। यहाँका सरकारलाई, यहाँको राज्य संयन्त्रलाई हामीले देखाउन सकिएन, किन हामी त कोही होइन। तर कोही होइनौँ होइन, कोही हौँ भनेर अब अगाडि बढ्नु छ। त्यसकारण आज म यो जीवनको अत्यन्तै ऊर्जाशील ऊर्जावान समय जुन हामीले यो देश, यो राष्ट्र र यो नागरिकका लागि हामीले अर्पण गऱ्यौँ, अब पनि हामी रहँदै गर्दा यो समाजलाई र यो राष्ट्रहरूलाई बाहिरबाट आउने नचाहिने किसिमका इन्टरभेन्सनहरू सुनिन्छ, जुन कुरा सुन्नै सकिन्न, हेर्न त परै जाओस्, यस्ता कुराहरू रोक्नका लागि नि तपाईँ हामी अगाडि बढ्न जरुरी छ। के छ अहिलेको समस्या? अहिलेको समस्या रिसोर्सेसको समस्या हो वर्ल्ड वाइड। कहाँ अफ्रिकामा के भयो, कहाँ के भयो भन्ने विषयहरू त्यहाँ हो, छोडिदिनुहोस्। नेपाल त्यत्रो पहिलेदेखि गौरवमय इतिहास कायम गरेको यही सेना, यही पहिलाकादेखिका हाम्रा सुरक्षा निकायहरूले बकाइदा साथ भिड्न सक्छ। छोड्नुहोस् यो लुते बोलीहरू, के काँपेर हिँडिरहेको छौ? आफ्नो देशको इन्ट्रेस्टलाई पुरा गर्न सोभरेन नेसन हो नि। हाम्रा कन्सर्नहरू राख्नका लागि के को अरूको चाहिने गर्नु पर्यो? उसको कन्सर्न के हो, हाम्रो कन्सर्न के हो, दुवैको कन्सर्न फुलफिल गर्ने गरेर जानु पर्यो। त्यहाँ कुनै स्वाभिमान गिर्नु भएन। सार्वभौम नागरिकले आफ्नो अस्तित्व र आफ्नो अधिकारहरू त्यहाँ वञ्चित हुनु भएन। बस यो काम गर्नलाई हामी सक्छौँ। एउटा रहेछ क्या अलिकति गलत उहरू, यिनीहरू त बन्दुक बोकेका मात्र यहाँ आउँदैन, बन्दुक बोक्नेले हान्नेले पनि यो लगाउनु पर्छ। महोदय, यी मन्त्रीहरूलाई भनिदिनुहोस्, यी मन्त्रीहरू छन् नि, यी त बोकेका मात्रै हुन् भन्न ठान्दो रहेछ। तपाईँ हाम्रो कता पिएसओ गयो, पिएसओ त सुरक्षा गर्न पो खटिया त, चाकडी गर्न खटिया र अब त्यो चाकडी जसले गर्यो त्यही भएर त यहाँ दशा भइरहेछ।
सुरक्षामा लाग्नुहोस् न। के को परिवारले के भन्यो, कता के भन्यो भन्दै कुदिरहेको छ। म त त्यतिखेर पनि भन्थेँ, अहिले मात्र यो रिटायर्ड भएर भने होइन। हरेक मन्त्रीज्यूले भन्दा के गर्नुपर्छ आइसा भन्नु के ए आइजी भन्दा कुदिरहने हो र? यत्रो सङ्गठनको नेतृत्व गरे। त्यो मात्र होइन, सबै कुरालाई मैले भन्दैछु। हामीलाई अब एउटा ऊर्जा अरूबाट पनि प्राप्त भएको छ। तपाईँहरू भारतमा बसेर, सिङ्गापुरमा बसेर, बाहिर बसेर जुन अनुभवहरू तपाईँहरूको छ, यहाँ लगानी गर्नुहोस्, यहाँ ल्याउनुहोस्। तपाईँहरूलाई पनि एउटा मनमा छ यो देशलाई केही गर्न पायौँ, किन हिजो बाध्यतावश तपाईँहरू विदेशिनु परेको हो त हामीले बुझ्छौँ। यहाँ केही छैन त के गर्ने? अहिलेका हाम्रा नानीबानी केटाकेटीहरू के गर्ने? न कुनै रोजगारी छ, न कुनै शिक्षा राम्रो छ, न यहाँ कुनै माहौल छ। जहाँ तै व्यथिति व्यथिति छ, जसका टाउके छन्, जो मिलेका छन् उनीहरूले मात्र लाने अवस्था छ त अनि गर्छन् के विदेश नविदेशी र? यो परिस्थितिमा जुन तपाईँको बाध्यताको एउटा चाहिँ परिस्थितिमा तपाईँहरू हुनुहुन्छ, अब हामी सँगै बसेर ऐक्यबद्ध भएर यो देशलाई, यो राष्ट्रलाई, यो मातृभूमिलाई जुरुक्क एकपल्ट चाहिँ उचाउने अभिभारा पनि आएको छ, समय पनि आएको छ। यी कुराहरू तपाईँहरूसँग राख्दै हरेक समय तपाईँहरूको साथमा रहनेछु। म जहाँ भए पनि भावना, अघि भन्नुभयो भावनात्मक रूपमा जहाँ भए पनि टेलिफोन गरेर आउनुपर्ने, अब जानुपर्ने ठाउँमा म आफै पनि जानुपर्ने कुराहरूमा लाग्छु। तर तपाईँहरूलाई मेरो अनुरोध छ, हामी पनि खालि बाहिर बसेर यो कुरै भएन, यो मान्छे भएन, यो नेतै भएन, कामै भएन। एउटा मान्छे चाहियो, को चाहियो हेर्नुहोस्, आफै छान्नुहोस्, भोटिङ गर्नुहोस्, अब अध्ययन गर्नुहोस् उसको विगतहरू, ट्र्याक रेकर्ड हेर्नुहोस्। ए अर्काले भने भरमा दौड्ने होइन। यहाँ त तपाईँलाई पूर्व प्रधानमन्त्रीहरू त मेरै पनि विरोधमा निवेदन लिएर गए, जाहेरी लिएर। मैले भने ललिता निवासको अनुसन्धान गरेर फाइल खोल्ने मान्छे म हुँ, कसले फाइल खोल्यो? त्यस्ता सरकारी सम्पत्तिहरू उहाँ यहीँ हुनुहुन्छ, अतिरिक्त महानिरीक्षक मभन्दा अगाडि। कसैले आँट गर्थेन, परे त परे पूर्व प्रधानमन्त्रीका नि नाम परे, नचाहिने गर्नेका नाम परेका छन्। जो जो पर्छन् कारवाही गर्नुपर्छ। एउटा सचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृत र त बाहिर एउटा चोरी गरेर हिँड्ने बिचरा खान नपाएर हिँड्ने, पकेटमारी गर्नेलाई जेल हाल्ने, मनपर्दी गर्दै हिँड्ने, पूर्व हुँ प्रधानमन्त्री हुँ भन्नेलाई छोड्ने, यो छोड्न पाइन्न, हुन्न भनेर फाइल खोल्ने म हो। कुन अहिलेको गृहमन्त्रीले फाइल खोलेर खोल्छु रे भन्छ, कति दिन बस्नुपर्ने हो फाइल खोल्न? के हो फाइल खोल्ने भने? फाइल खोल्ने भनेको सम्बन्धित निकायले गएर मुद्दा दर्ता गर्ने। फौजदारी अपराधको छ भने संहिताले के भनेको छ 74ले, नेपाल प्रहरीको अनुसूची 1 भित्रका मुद्दाहरू नेपाल प्रहरीले जाहेरी दरखास्त लिन्छ, 10 नम्बर डायरीमा दर्ता भएपछि फाइल खुल्यो। फाइल खुल्ने त त्यहाँ हो, यहाँ त मन्त्री फाइल खोले भन्दैछन्, त्यही पनि लौ त लौ खोल्न त खोल्यो होला त भने कति दिन कुर्नु पर्ने अरे खोल्न? फेरि बाहिर बस्दा डम्फु बजाउने, भित्र गर्दा केही नगर्ने, जहिले पनि छलमबेसी हुने, जनता झुक्क्याउने। अब सुरक्षा निकाय चुप लाएर बस्दैन। यति कुरामा सहमत हुनुहुन्छ? जित्नै पर्छ भन्दै जथाभावी गर्दै साँठगाँठ नचाहिने किसिमका गर्दै पनि गएको छैन। राष्ट्रियताको सवालमा कन्भिक्सनका साथ राष्ट्रियता दह्रो हुनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो सार्वभौम देश सार्वभौम जनताहरूको अधिकार सुरक्षित हुनुपर्छ। यो देश बनाउने हामीले नै हो, कोही विदेशी आएर बनाउने होइन। बनाइदिँदा पनि बनाइदिँदैन, क्रीडास्थल मात्र बनाउँछ। तसर्थ यहीँबाट नै उपयुक्त मान्छे छानेर के के बनाउने हो, गृहमन्त्री बनाउने हो कि यातायात मन्त्री बनाउने हो कि रक्षा मन्त्री बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि, सोच्नुहोस् न तपाईँहरू, बनाउनुहोस् भन्नुहोस् न। नसक्ने कुरा चाहिँ के छ? अझ पहिला पहिला त मैले सुन्थेँ, हाम्रो उसमा त खोइ मलाई त कहिले पनि लागेन, यो सुरक्षा निकायले पनि चुनावहरू जिताइदिन्छ रे। म त एक शब्द त्यो डिएसपीलाई नि केही भनिनँ, आइजीलाई नि केही भनिनँ, त्यहाँको डिआइजीलाई मैले त कहिले गरेर पनि हिँडिनँ। कुनै त्यो नेताले मलाई जिताइदिए भन्न पनि आउन किन सकेन? हो, त्यही हुनु पर्यो नि त परिस्थिति। राजनीतिको नाउँमा मनपर्दी गरेर जितेर जे मन लाग्यो त्यही फन्डा मात्रै मचाएर हिँडेर गर्नका लागि तपाईँ हामीले अब यो कुरा सहेर बस्नुहुन्न भन्ने यो कुराको मेरो मकसद हो। बाँकी र तपाईँहरूलाई कहिले कहिले भ्रम छर्दा रहेछन् यो राजनीतिमा। किनभने अलिकति राम्रो काम हिजो तपाईँलाई भनेकै अनुसार लाग्यो भने त कायदाको भयो, आइजी पनि जे जे भन्यो भनेर गर्यो अनुसार भने त गजबकै भयो। अब त्यो नभएपछि के भयो त? उनीहरूमै त्रास भयो। म त स्पष्ट भनेको छु, कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, कहिले कहिले भन्दा रहेछन् कुनै कुनै आइजीले अलिकति चाहिँ नि कमजोर भएर खुट्टा चाहिँ हल्लाइदिने, कमजोर भइदिने, अनि के सोध्ने रहेछ भने आइ साहबहरू त्यस्तै हो, अवस्थै त्यस्तै छ नेपालमा, के गर्ने हो राजनीतिले गर्न खोज्दा पनि नपाउनु। ए गर्न खोज्दा त गरेकै छु त मैले त। अब यो कुरा भनेर पनि नसुन्ने भए मानव त्यो आइजी त जे भन्यो त्यही गरे जस्तो गरेर पपेट जस्तो सोद्धा रहेछन्। अह मैले यो त सार्वजनिक रूपमै भनिरहेको थिएँ, तर तपाईँ हाम्रो यो एउटा इन हाउस जस्तो भएको हुनाले तपाईँहरूमा स्पष्ट पारिदिएको। यही कुरा म अहिलेको नेतृत्व अरू हरेक नेतृत्वसँग चाहन्थेँ र म इन्सपेक्टरदेखि आइजी नहुँदासम्मको अवस्थामा आफ्नो आइजी नै बलियो होस् भन्ने चाहन्थेँ। किनभने नियम कानुन बोकेको हो, आफ्नो मनपरी गर्ने त होइन उसले, उसलाई त त्यो त नियम कानुनले उसलाई पनि समाउँछ। त्यसकारण यो कुराहरू तपाईँसँग क्लियर गर्नु थियो, मैले यो राखेँ। अब रह्यो धेरै नगरिकन यो चाहिने काठमाडौँको हो, नेपालको राजधानीमा रहेको यो आज तपाईँले जुन गर्दै हुनुहुन्छ एकदम तगडा डाइनामिक एउटा चाहिने लिडरका साथ वार फुटिङ हुन्छ नि, वार फुटिङमा जानुहोस्, जसले जे जे क्षमता छ त्यसका लागि काम गर्नका लागि जानुहोस् र हामीलाई गुमाएका इज्जतहरू प्रतिष्ठाहरूलाई हामीले फेरि बरकरार राख्नु छ, ल्याउनु छ, फर्काउनु छ र एउटाको कल्चर विकसित गरौँ हामीले संस्कार। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अरू कहाँ चाहिँ चाकडी गर्न सक्ने, कतै भइ पनि हाल्छ भन्ने, आफ्नै अग्रजलाई आफ्नै सिनियरलाई यसो भनिहाल्नलाई अथवा कुरा गर्नलाई अथवा मनमा नलागेका कुराहरू यसो भन्नलाई किन टाढा हुनुपर्ने, त्यो हामीले पनि छोडिदिउँ त्यो बानी। फेरि सुन्नु होला, खै मलाई त कति सुन्नु, म त आइजी हुँदा नि त्यो एआइजी हुने डिआइजी हुनेसम्म नि कसैले मलाई यो बनाइदियो भनेन क्या, ए त्यस्तै बना, म चाहिँ त्यही बन्नुहोस् है भन्न चाहन्छु। अब भन्यो भने बढी कुरा गरे जस्तो होला फेरि। अब यति भन्दा भन्दै नेपालको सन्दर्भमा मलाई अस्ति एउटा अमेरिकामा बस्दा बस्दै यो क्रिकेटको कुरा आयो क्या। क्रिकेटमा टेक्सासमा गेम भएको, पानी परेको छ, घाम लागेको छ, यस्तो गर्मी छ, त्यहाँ सम्पूर्ण बसेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पुरा 90% भन्दा बढी त्यो चाहिँ नि क्रिकेट रङ्गशालामा त्यहाँ चाहिँ उहाँको रङ्ग टेक्सासमा जम्मा भएको छ नेपालीको खेलाडीको लागि चियरअप गर्न। यस्तो घाम छ, यस्तो चर्केको छ, तपाईँले त्यो एकदमै अनि सबै नेपालको टी सर्ट लगाएर नेपाल नेपाल भनेर मलाई त्यो देखेर एक महिना अगाडि मैले टिकट सारेँ, हो जान्छु अब नेपालमा गएर तपाईँहरूसँग बसेर एक राउन्ड साह्रै भयो नेपालीको अवस्था। सामान्य एउटा खेलमा पनि जित्दाखेरि हामीलाई कति गर्व हुन्छ हेर्नुहोस् त। त्यही कुरालाई यो बनाइदिनलाई नेपाल सरकारमा यो पहिला भएकाहरूले एउटा रङ्गशाला नि पहिला बनाइदियो, अनि उनीहरूको आफ्नो जीवनयापन गर्न नसकेर तपाईँका कहाँ कहाँसँग सौदाबाजी गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, त्यसको पनि मैले उजागर गरेँ। मलाई रिटायर्ड पछि चाहिँ खुब फेरि यसलाई अब त कोही छैन यसको भनेर तहलाउनलाई पूर्व प्रधानमन्त्रीहरू सहित लाएर अनेक थरी यी उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त उयो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजेँ। मैले हेर्दै पनि गरेँ र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस् तपाईँ, भिड्न तयार छु। हो, यदि तपाईँहरू त्यो जिम्मेवारी दिनुहुन्छ भने म भिड्न तयार छु। यो कुरा नि तपाईँहरूलाई म आज राख्न चाहेको, म भिड्न तयार छु भने तपाईँसँगै नै फिल्डमा। मलाई आज सम्झना आउँछ उहाँहरूलाई हेर्दै गर्दा, उहाँले भन्नुभएको थियो कार्कीज्यूले, सर्वेन्द्र खनालले त केही गरिदिनु भयो, केही गरिदिए मात्र होइन, त्यतिखेर तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्दा म सडकमै आइजीको गाडी रोकेर आउनुहोस्, हेडक्वार्टरमा आउनुहोस्, गर्नुपर्ने कामहरू सबै गरिरहेको छु। गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, यो उहाँका माओवादीका कार्यकर्ताहरूको चाहिँ शहीद घोषणा हुने, दुनियाँ घोषणा हुने, के पनि पाउने, क्षतिपूर्ति पनि पाउने, के पनि हो भने हो ठिक छ, ती पनि जनताका छोराछोरी पनि पाउनु।
अनि हाम्रो सुरक्षा निकायले नपाउने, हाम्रा शहीद घोषणा नहुने, उहाँहरूको मात्रै हुने। अहिले पनि टिआरसीको विषयहरू आउँदै गर्दा पार्टीको कुरामा मात्र सहमति र संवेदना भन्दा यहाँ सुरक्षा निकायको विषय पनि हेर्न जरुरी छ। म यसै मञ्चबाट भन्न चाहन्छु, हामीलाई अब अवमूल्यन गर्ने, नजरअन्दाज गर्ने कामहरू चाहिँ नहोस्। उहाँहरूलाई लागेको कुरा चाहिँ जे गरे पनि भइ नै हाल्ने हो। त्यो लडेरै हामीले त्यो पाएका थियौँ शहीदको। त्यो मात्र होइन, 5वटा कल्याणकारी बुँदाहरू सहित छ। मलाई त्यहाँ अहिले छ, मैले भन्ने किन गर्नु, धेरै समय लाग्छ भने एकपल्ट अध्ययन गर्नुहोस्। एकल परिवार र हाम्रो आश्रित उसमा महिला दिदीबहिनीहरू जसको चाहिँ शहीद शहादत प्राप्त गरे, उनीहरूका केटाकेटीहरूलाईदेखि लिएर पढ्नकादेखि लिएर उहाँहरूको बिहाबारी गर्नेदेखि लिएर छोरीको बिहाबारी गर्नका लागिदेखि लिएर उहाँहरूको जीवनयापन गर्नका लागि व्यावसायिकतामूलक तालिमहरू सञ्चालन गर्नका लागि 5वटा निर्णय ठोस गरेर तत्काल कार्यान्वयन गरिदिएको थिएँ। हो, मलाई बनाउनु भयो भने अब तपाईँलाई लाग्नु होला एक एक महिनासम्म लाग्दैन मलाई, 5 दिनमा कुन कुन ठाउँमा के के छ भटाभट काम हुन्छ। यो देशले कति थाम्न सक्छ, अर्थतन्त्रले के थाम्न सक्छ भन्ने पनि थाहा छ। यहाँ जनतालाई गर्नुपर्ने काम नछोडेर आफ्नो भेस्टेड इन्ट्रेस्टमा लगेर आफ्नो ग्रुपलाई लगेर खुवाउनु पर्यो भने त अनि पुग्दैन नि त बजेट। तर यही बजेटको सदुपयोग भएको हामीले गराउँछौँ, कसैलाई पनि भ्रष्ट भएर बस्न दिँदैनौँ। हुन्छ भने तत्काल फालिदिन्छु, फालिदिएको पनि छु। तपाईँले भन्नु होला हो यस्तो चाहिन्छ, चाहिन्छ त यहाँ टेर्दै नटेर्ने, मन पर्दै गर्दै हिँड्ने, नेक्सस बनाउने, सिन्डिकेट बनाउने, ठुला ठुला कुरा गर्ने, हाकिम र मन्त्री चिनेको छु भन्दै हिँड्नेहरूलाई तह पनि लाउनुपर्छ। तपाईँले अहिले भन्नु होला मलाई त त्यो आँट छ, यो तपाईँहरू सबैमा आँट हुनुपर्छ, तर त्यसको नेतृत्व गरेर सङ्गठनात्मक रूपले अगाडि बढ्नुपर्छ, अनि बलियो भन्छ। त्यसकारण